पाकिस्तानीको फोटो पनि सार्वजनिक भएको छ, त्यो फोटो तपाईँले कहाँबाट पाउनुभयो योगेशजी?
हो, त्यो फोटो चाहिँ ऊ पाकिस्तानले टाइम टाइममा उसको खातामा पैसा हालिरहेको थियो, उसको मेल, त्यसको मेलमा बस्थ्यो, उसको मेलमा बस्थ्यो।
हजुर।
अनि त्यो मेल चाहिँ उसको, अनि त्यो जुन मान्छेको त्यो मेलमा चाहिँ त्यो मान्छेले फोटो राखेको थियो कि आफ्नो मेल एकाउन्टमा त फोटो राख्छन् नि त धेरै जस्तोले। त्यो मेल एकाउन्ट चाहिँ अनि त्यसको देखियो कि मलाई चाहिँ उता युएसबाट फोन आउँथ्यो पहिला, मलाई भनेको थियो यसो यसो छ, तपाईँको बुढी यस्तो यस्तो हरकत गर्दैछ, यस्तो यस्तो छ। म पत्याउँथेन सुरुमा चाहिँ। अनि उताबाट मैले लोकेसन पाएँ कि त्यो केटो बस्ने, अनि त्यो केटो लोकेसनमा त्यो चाहिँ उबर गरेर गइरहेको टाइम टाइममा देखियो कि त्यस।
अमेरिका जान अघिको वाचा, अन्त्यमा सम्बन्ध विच्छेदको पीडा। अमेरिका जानु अघि उनले भनेका थिए, म टाढा भए पनि तिमी सधैँ मेरो साथमा हुनेछौ। त्यो केवल शब्द थिएन, विश्वास थियो। उज्जवल भविष्यको सपना देख्दै उनले ऋण लिए, आफ्ना साना साना चाहना त्यागेर दुईजनाको साझा भोलिका लागि सङ्घर्ष गरे। सुरुका दिनहरू मिठा थिए। फोन, सन्देश र म सुरक्षित छु, म तिमीलाई मिस गर्छु जस्ता शब्दले दूरीलाई पनि नजिक बनाइरहेका थिए। तर समयसँगै फोन कम हुन थाले, सन्देश ढिला आउन थाल्यो, म व्यस्त छु भन्ने बहाना बढ्दै गयो। उनले भने, आशालाई नै सत्य मानेर आफूलाई सम्झाइरहे। नेपालमा बसेर मोबाइल समातेर भविष्यको सपना देख्ने उनी बिस्तारै एक्लिँदै गए। अन्ततः एक दिन आएको फोन प्रेमको होइन, सम्बन्ध विच्छेदको खबर थियो। त्यो क्षण सम्बन्ध मात्र टुटेन, विश्वास, सपना र आत्मसम्मान पनि चकनाचुर भयो। पैसा फेरि कमाउन सकिन्छ, तर गुमेको विश्वास, समय र आत्मबल फर्किँदैन। उनी पीडामा छन्, तर पराजित छैनन्। गहिरो माया गर्न सक्ने मानिस फेरि उठ्न पनि सक्छन् भन्ने सत्यसँगै उनको जीवन अघि बढिरहेको छ।